पहाडै पहाडको बीचमा कुहिरोले घुम्टो ओढेर बसेको एउटा गाउँ थियो, सुर्के डाँडा। यही गाउँमा बस्थे वीरबहादुर, जसको निधारमा पसिना र काँधमा हलोको डोब कहिल्यै छुट्दैन थियो। उनकी श्रीमती मैया धरती जस्तै सहनशील र ममताकी खानी थिइन्। उनीहरूको आँगनमा खुसी थियो, तर मनको एक कुनामा कहिल्यै नसुक्ने चिन्ताको भेल पनि थियो। त्यो चिन्ताको नाम थियो लाले, उनीहरूको एक्लो छोरो। लाले उमेरले 20 कट्न आँटेको ठिटो थियो, तर उसको संसार अरूको भन्दा भिन्न थियो। उसले हरेक कुरालाई सोझो होइन, उल्टो ऐनामा हेर्थ्यो। मैयाले मायाले भन्थिन्, लाले जा त बाबु, अगेनामा आगो फुकिदे है। ऊ गएर अगेनामा भएको आगोमा एक गाग्रो पानी खनाइदिन्थ्यो। वीरबहादुरले खेतको काम अराउँदा, लाले गोरुलाई पराल हाल त। ऊ गोरुको अगाडि पराल होइन, आफ्नो थालको भात लगेर राखिदिन्थ्यो। गाउँमा ऊ लाटो लाले भनेर चिनिन्थ्यो। केटाकेटीहरू उसलाई जिस्काउँथे, ठुलाहरू उसलाई देखेर हाँस्दै टाउको हल्लाउँथे। तर वीरबहादुरको लागि यो हाँसो थिएन, मुटुमा बिझ्ने काँडा थियो। एकपटक गाउँमा रोपाइको चटारो थियो। सबैजना हिलोमा रमाउँदै थिए। मैयाले लालेलाई खाजा बोकेर खेतमा पठाएकी थिइन्। ल है लाले, यो खाजा लगेर सबैलाई बाँड्नु। लालेले बाटोमा एक हुल कुकुरहरूलाई झगडा गरेको देख्यो। उसलाई लाग्यो, ओहो, यिनीहरू पनि कति भोके होलान्। उसले रोपारहरूका लागि लगेको सेलरोटी र अचार सबै कुकुरहरूलाई बाँडिदियो र रित्तो डोको लिएर खेतमा पुग्यो। दिनभरि हिलोमा काम गरेर भोकाएका खेतालाहरू र वीरबहादुरको अनुहारमा छाएको निराशले लालेको सोझोपन कति महँगो पर्छ भन्ने देखायो। त्यो दिन वीरबहादुरले सबैको अगाडि लालेलाई दुई झापड लगायो, तर पिटाइले लालेको दिमागमा कुनै पनि असर गरेन। बरु वीरबहादुरको मनमा एउटा अँध्यारो सोचले जरा गाड्न थाल्यो, यो इज्जत फाल्ने छोरो हुनुभन्दा त नहुनु नै बेस। अँध्यारो मनको घटनाले वीरबहादुरको मनमा गहिरो चोट पुर्यायो। जुन घटना मुखियाको मलामीमा घट्यो, सारा गाउँ शोकमा थियो। मुखियाकी छोरी छाती पिटी पिटी रोइरहेकी थिइन्। मलामीहरूको अनुहारमा गहिरो दुःख देखिन्थ्यो। यही गम्भीर माहौलमा लालेले ती रोइरहेकी छोरीलाई देखेर उनी जस्तै रुने नक्कल गर्न थाल्यो। तर उसको नक्कलमा दुःख होइन, एक किसिमको अनौठो र बदमासी हाँसो मिसिएको थियो। ऊ मुख बिगारेर आँसुको अभिनय गर्दै खित्का छोडिरहेको थियो। शोकको वातावरणमा त्यो कर्कश हाँसोले विष घोले जस्तै भयो। मानिसहरू घुरेर हेर्न थाले। कसैले थुक्क गर्यो, कसैले भन्यो, यस्तो बेलामा पनि लाज लाग्दैन यो लाटालाई। वीरबहादुरको लागि त्यो क्षण मृत्युभन्दा पीडादायी थियो। उनको शिर जुन कहिले कसैको अगाडि झुकेको थिएन, त्यो दिन लाजले भुइँमा गाडियो। उनले लालेलाई पाखुरामा समातेर दानवले जस्तै घिसार्दै घर ल्याए। उनको आँखामा रिस मात्र होइन, घृणा पनि थियो। त्यो रात उनले निर्णय गरे, यो दागलाई मैले आफै मेटाउनु पर्छ। वीरबहादुरको अनुहार ढुङ्गा जस्तै कठोर थियो। उनले लालेलाई भने, लाले हिँड त, आज हामी सबैभन्दा टाढाको जङ्गलमा मह काट्न जाने। मैयाको मन चिसो भयो। उनले सोधिन्, एक्लै यति टाढा किन? गाउँका अरूलाई पनि लानु नि। वीरबहादुर गर्जिए, चुपलाक, मैले भनेपछि हुन्छ। बुवा छोरा मौनता साधेर जङ्गलतिर लागे। जङ्गल बाक्लिँदै जाँदा वीरबहादुरको पाइला गह्रुङ्गो हुँदै थियो, तर उनको मनको कठोरता पग्लिएको थिएन। एउटा डरलाग्दो भिर नजिकको रुखमुनि पुगेर उनी रोकिए। उनले लालेलाई भने, लाले त यहीँ बस, म त्यो भिरमा चढेर महको घार खोजेर आउँछु। म नआएसम्म यहाँबाट एक पाइला पनि नचल्नु नि। लालेले सोझो पारामा टाउको हल्लायो। वीरबहादुर त्यहाँबाट फर्किए, तर उनले एक पटक पनि पछाडि फर्केर हेरेनन्। उनलाई डर थियो, कतै छोराको निर्दोष अनुहारले उनको कठोर निर्णयलाई पगालिदिन्छ कि। आफ्नो रगतलाई जङ्गली जनावर र मृत्युको मुखमा छोडेर उनी एउटा जिउँदो लास बनेर घर फर्किए। घाम अस्तायो, जङ्गलमा कालो रात खस्यो। चिसो सिरेटो चल्न थाल्यो। स्यालहरू हुवा हुवा गर्न थाले। उसलाई भोक र डरले सताउन थाल्यो, तर बुवाको आदेश उसको दिमागमा ढुङ्गामा कोरिएको अक्षर जस्तै थियो।
यहाँबाट एक पाइला पनि नचल्नु। मध्यरातमा जब ऊ चिसोले काम्दै थियो, उसको अगाडि जटाधारी आँखामा ब्रह्माण्डको तेज बोकेका एक सिद्ध पुरुष प्रकट भए। उनले सोधे, बाबु, यो अन्जान ठाउँमा मृत्युलाई किन पर्खिरहेका छौ? लालेले सोझो भावमा सबै कुरा बतायो। सिद्ध पुरुषले उसको निश्चलता र अटल विश्वास देखे। उनले आफ्नो अग्नि देखाउँदै भने, तिम्रो बुवा अब फर्किँदैन, तर तिम्रो धैर्यले म प्रसन्न भएँ। म 7 दिनको लागि समाधिमा बस्छु। यो 7 दिनसम्म तिमीले यो अखण्ड धुनीलाई निभ्न दिनु हुँदैन। जेसुकै होस्, यो आगो जीवित रहनुपर्छ। यो तिम्रो परीक्षा हो। लालेले अरू केही सोचेन। उसले जीवनमा पहिलो पटक स्पष्ट र सोझो काम पाएको थियो। उसले त्यो धुनीको वरिपरि बसेर दाउरा थप्न थाल्यो। तेस्रो दिन आकाशमा कालो बादल मण्डरायो र मुसलधारे पानी पर्न थाल्यो। पानीको छिटाले धुनी निभ्न आँटेको थियो। लालेले कति पनि नसोची आफ्नो शरीरले त्यो धुनीलाई छोपिदियो। पानीको चिसो थोपा उसको पिठ्युमा पर्दा पोल्थ्यो, तर उसलाई आफ्नो पीडाभन्दा धुनीको चिन्ता थियो। पाँचौं रात एउटा भोको ब्वाँसो धुनीको न्यानोमा आकर्षित भएर त्यहाँ आयो, तर लाले आफ्नो ठाउँबाट हल्लिएन। उसको आँखामा डर थिएन, केवल आफ्नो कर्तव्यप्रतिको एकाग्रता थियो। उसको त्यो अनौठो र निडर शान्ति देखेर ब्वाँसो समेत अलमल्ल पर्यो र केही बेरपछि त्यहाँबाट भाग्यो। 7 दिनसम्म भोक, प्यास, डर र निन्द्रालाई जितेर उसले केवल धुनीको रक्षा गर्यो। उसको दिमागमा सबै उल्टो सोचहरू त्यो आगोमा जलेर खरानी भए र मन एकाग्रताको शान्तिले भरियो। पुनरागमन 7 दिनपछि जब सिद्ध पुरुष समाधिबाट उठे, धुनी त्यसै गरी दन्किरहेको थियो। उनले मुस्कुराउँदै लालेको शिरमा हात राखेर भने, बाबु, तिमीले संसारको सबैभन्दा कठिन परीक्षा पास गर्यौ, आफ्नो मनलाई जित्ने परीक्षा। मानिसहरू बुद्धि माग्छन्, तर बुद्धिले अहंकार जन्माउँछ। म तिमीलाई विवेक दिन्छु, सत्य र असत्य, उचित र अनुचित छुट्याउन सक्ने क्षमता। अब तिम्रो बोलीमा सरस्वतीको वास हुनेछ र तिम्रो दृष्टिले सत्यको गहिराई देख्नेछ। वरदान पाएपछि लाले उही लाले रहेन। ऊ शान्त, गम्भीर र तेजस्वी देखिन थाल्यो। सिद्ध पुरुषले उसलाई गाउँ फर्कने बाटो देखाएर अन्ततिर लागे। लाले गाउँ फर्कियो। सारा गाउँवासी अचम्मित भए। वीरबहादुर र मैयाले त आफ्नो छोरालाई जिउँदो देख्दा विश्वासै गर्न सकेनन्। वीरबहादुरले रुँदै छोराको खुट्टामा परेर माफी मागे। लालेले मुस्कुराउँदै बुवालाई उठायो र भन्यो, बा, तपाईँले मलाई जङ्गलमा होइन, आफै भित्रको जङ्गलमा पठाउनु भएको थियो। म त्यहाँबाट बाटो खोजेर निस्किए। उसको पुनरागमनको खबरसँगै गाउँमा दुईवटा ठूलो घटनाहरू भए, जसले उसको नयाँ परिचय स्थापित गर्यो। धनी साहुको घरबाट हराएको सुनको हार। साहुले आफ्नो गरिब नोकरलाई दोष लगाएर उसलाई बाँधेर कुटिरहेको थियो। लाले भिडको बीचबाट निस्कियो र शान्त स्वरमा भन्यो, साहुजी, निर्दोषलाई दण्ड दिएर पाप नबोक्नुहोस्। साहुले हेपेर भन्यो, ए लाटा, त सिकाउँछस् मलाई न्याय? लालेले भन्यो, न्याय आँखाले होइन, विवेकले देख्छ। हार चोर्ने मान्छेको मनमा अहिले डरको आगो बलिरहेको छ। त्यो डर उसको अनुहारमा देखिन्छ, उसको कापिरहेको हातमा देखिन्छ। यो भन्दै उसले साहुकै कान्छो नातिलाई देखायो, जो डरले कापिरहेको थियो। केटाले रुँदै आफूले हार चोरेको स्वीकार गर्यो। राम र श्याम पुस्तौँदेखि जमिनको सिमानालाई लिएर झगडा गरिरहेका थिए। उनीहरूको झगडाले गाउँ नै दुई भागमा बाँडिएको थियो। मुखियाले पनि त्यो समस्या सुल्झाउन सकेका थिएनन्। लाले उनीहरूको झगडा गरिरहेको ठाउँमा पुग्यो। उसले जमिन नाप्न लगाएनन्, बरु दुवैलाई सोध्यो, यो सिमानामा जुन पिपलको बोट छ त्यो कसले रोपेको हो? दुवैले भने, हाम्रो बुवाले। लालेले फेरि सोध्यो, किन रोप्नु भएको थियो? दुवैजना चुप लागे। लालेले भन्यो, तिमीहरूको बुवाले यो बोट सिमाना छुटाउन होइन, दुई भाइ गर्मीमा सँगै शीतलमा बस्न सकुन् भनेर रोप्नु भएको थियो। तिमीहरूले जमिनको सिमाना त खोज्यौ, तर मायाको सिमाना चाहिँ बिर्सियौ। उसको यो सरल तर गहिरो कुराले दुवै भाइको मन छोयो। उनीहरूले एकअर्कालाई अँगालो हाले र झगडा सधैँका लागि अन्त्य गरे। त्यस दिनदेखि सुर्के डाँडामा कसैले उसलाई लाटो लाले भनेनन्।
सबैले उसलाई ज्ञानी लाले वा लाले दाई भनेर सम्मान गर्न थाले। हिजो जुन छोराको कारण वीरबहादुरको शिर झुक्यो, आज त्यही छोराको विवेक र बुद्धिको कारण सारा गाउँले उनको अगाडि शिर झुकाउँथे। मान्छेको दिमाग होइन, मन सोझो र निश्चल हुनुपर्छ, किनकि विवेक दिमागमा होइन, पवित्र मनमा फुल्दछ।